अघि त कुदाइयो नि,
है दाइ, बहुत भगाएर ल्यायो कि गाडी।
बहुत भयो।
गड्डाङ गुड्डाङ, म त सिटमै बसेकै छैन। उफ्रिएको छ, उफ्रिएको छ, उफ्रिएको छ।
उफ्रिएको छ है मेरो त।
ऊ त 24 वर्षमा पुऱ्याइदिनु पर्छ फेरि।
35वटा छ यार हाम्रो
24 कोटी भने कहाँ हो?
त्यो अलिकति तलै हो।
खै भन्नुपर्दा 3:17 है। हामी चाहिँ चितवन आइयो 3:17मा। पछि ट्याक्कै भन्नुपर्दा म एकचोटि हेर्छु ल, 42% है कुरो हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ यहाँ हाम्रो प्राइभेट चार्जिङको साउजी। ल गुड मर्निङ फ्रम गौशाला। गाइज म बुच्चेटार आइसकेको छु है। म कुरिन्टार आइसकेँ गाइज, आइसकेँ है कुरिन्टार। देख्न सक्नुहुन्छ यहाँ पार्किङ रहेको छ कुरिन्टारको। Let's go. अब मुगलिङको बाटोको भिडियो देखाउँछु म गाइज। अलिक टुङटुङ पारिदिएको कि गाडीलाई ओभरटेक हानेको। यता त जाम परिन्न ढुक्क पारामा। यो फेरि टडक टडक आयो सडकबाट। 50% बाँकी त मजाले गुटुङटुङ गुटुङटुङ हिँड्छ। अनि 25 रुपियाँ लिन्छ होइन, देख्नुभयो?
सुविधै सुविधा।
सुविधै सुविधा। अब म गएँ भने फेरि 300 रुपियाँ रिजर्भ गरेको।
ए भगवान्,
भगवान्लाई चाहिँ सम्झिनु भयो अचेल त।
Thank you.
यता अगाडितिर देखाइदिनु न हल्का।
तपाईँले पनि देखाउँछ नि, गुरुजीले पनि।
गुरुजीलाई पनि नै के, गुरुजी पनि देखियोस्, अगाडिको पनि हल्का देखियोस्। गुरुजी पनि देख्नु
के हो भन्दा मलाई त बोल्नै आउँदैन।
हो र। बाहिर त पखालिन्छ, भित्र यो हिजो एसीको फ्युज गएको थियो, अनि पुरै सिसा चलाएर खोलेर चलाउनु पर्यो, अनि सब फोहोर भयो क्या गाडी। बाटोको अलिअलि क्लिपहरू हानेको छु, के कस्तो लाग्छ है क्लिपहरू तपाईँलाई। सकेसम्म त बेस्ट दिने प्रयास गरेको छु, कस्तो लाग्छ तपाईँहरूलाई खै हेरौँ हो नि त। यहीँ जोडेछु, चार्ज जोडेछु। अहिले चाहिँ भयङ्कर गर्मी छ यार यहाँनिर। मही किने एउटा एक बोतल मही किनेर चट्ट लाएर मही खाएर बसिरहेको। ए आज त 42 डिग्री गर्मी रे यार यो चितवनमा। राम राम। हामी चाहिँ यहाँबाट बुटोलबाट हिँडेपछि नारायणघाट आइयो। नारायणघाटमा चार्ज गरेपछि हेटौडा गइयो। हेटौडापछि पतलिया हुँदै अनि भिटेनको गाउँ चन्द्रनिगापुर हुँदै अनि यता अगाडि के रे त्यो ठाउँ भुलेँ मैले, के हो के भने हो, आगो त लाग्दैन, के हो यस्तो एम्फुली दुइटै भयो है। 42% भयो है मेरो, यता 98 यता 42 भइरह। त्यो अब चार्जमा लगाइदिएछु। अनि हेटौडाबाट चन्द्रनिगापुर, त्यसपछि सिन्धुली, अनि त्यो बिचमा के रे सिन्धुली, अनि त्यता सप्तकोशी हुँदै अनि काभ्रे हुँदै काठमाडौँ हुँदै अनि फेरि यहाँ फर्केको। 3-4 दिनको टुर भइसक्यो। यहाँ चार्जिङहरू देख्न सक्नुहुन्छ। म नि पसिनै भइसकेको छु, त्यही नै हो है त। अनि म हिजो काठमाडौँ बसेँ, अनि आज चाहिँ कति बजे निस्केको थिएँ काठमाडौँबाट भनेपछि 10-11 समथिङ कति बजे थियो कि 9 बजे थियो है। अनि दुईजना मान्छे चाहिँ हालेर आएछु लोकल सोकल, यसो एउटा क्लुक चार्ज गर्ने पैसा उठाएको। धेरै खाँदैन चार्ज चाहिँ कति अब समथिङ 400-500, 500को 500 खान्छ कि 800को खान्छ है चार्ज अब चाहिँ। अनि जोडिरहेको छु चार्जमा चाहिँ यसरी मेरो गाडी चार्ज भइरहेछ। ल भ्लग रेगुलर हालिरहेको छु, तपाईँहरूको मायाको खाँचो छ, माया गरिदिनु पऱ्यो। मैले सबै फिल्डबाट भ्लगहरू हालिरहेको छु, ट्रकको, अटो रिक्सा, बस होइन, सबै कुराहरू हालेको छु। माया गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, फ्यामिली ठुलो बनाइदिनु पऱ्यो।
अहिले चाहिँ यही नै हो, बसिरहेको छु। अब फुल चार्ज भएपछि यहाँदेखि बुटोलको लागि निस्किनुपर्छ। अनि आज म बुटोल गएर लास्ट मेरो आजको डेस्टिनेसन भनेको बुटोल हो। त्यस पछाडि चाहिँ म घरमा रेस्टको लागि बस्छु होला 2-4 दिन, 2-3 दिन रेस्टको लागि। कपडा पनि धुनु पऱ्यो, अब आफू पनि रेस्ट बस्नु पऱ्यो। यत्रो घुमेपछि थाकिनु पनि भयो, सुताइ नि राम्रो भएको छैन नि त। अनि हामी एक दिन बास नारायणघाट बसियो, एक दिन चन्द्रनिगापुर बसियो, एक दिन चाहिँ सिन्धुली बसियो, त्यो सिसै सिसा भएको होटलभन्दा तलपट्टि त्यो एकदम भिआइपीको होटलमा बसियो। अनि एक दिन काठमाडौँ बसियो र अब आज लास्ट बुटोल बास हुन्छ होला। पाल्पाको लागि निस्किन्छु। भ्लगहरू चाहिँ चट्ट एडिट हानेर चट्ट हाल्छु, साथीहरूले माया गरिदिनु पऱ्यो है, त्यही नै हो है त। अब बाँकी कुरो म यहाँबाट निस्किँदाखेरि अपडेट हान्छु। अघि नारायणघाट मुगलिनबाट आउँदाखेरि यसो हेडमा राखेर भ्लगहरू हानिरहेको थिएँ, भिडियोहरू बनाइरहेको थिएँ। कस्तो आयो मलाई थाहा छैन, अब एकैचोटि हेर्नुपर्छ भरेतिर एडिट हान्ने बेला है। अब हाम्रो गाडी त यही नै छ, लामो लामै छ, देख्नु भएकै छ के अरे। गाडीको हालत धुलो धुलो भयो, 2-4 दिन भयो नि त धुन पनि पाइए छैन, कुद्या कुदैछु म। ल त्यही नै हो है त। प्लेन उड्यो यहाँबाट, ल्यान्डिङ हुन लागेको क्या हो, आएको पो रहेछ यार। साथीहरू अहिले चाहिँ म कहाँ भनेपछि कावासोती चोरमारा कटिसक्यो होइन, चोरमारा कटेर अगाडितिर बढिरहेको छु। अनि आज चाहिँ बुटोलको टार्गेट, बुटोल पुग्ने टार्गेट रहेको छ मेरो। त्यही हो, एक्लै हाँकिरहेको छु, यस्तो पारामा दौडिरहेको छु है म। ए यस्तै छ नि यो नयाँ। अब चाहिँ एउटा इभी किनेर दौडाउनु पर्छ जस्तो लाग्छ गाइज मलाई। इभी पनि राम्रै हो, तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो के हो कसो हो भनेर, इभी पनि राम्रै हो है, पैसा कमाइन्छ इभीबाट पनि। ल अब कहाँ पुग्छु के हुन्छ म देखाउँछु ल अपडेट।